हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई। सन्चै हुनुहुन्छ? कतिको जाडो छ हाम्रोतिर, यतिको जाडो छ, तुवालो हुस्सु हल्का लागेको छ साथीहरू। हेर्नुहोस् न, वाउ आकाश कति राम्रो देखिएको हेर्नु न। अनि म पनि एकदम सन्चै, म चाहिँ मुखै धोएको छैन। ओ my God, म चाहिँ मुखै धोएको छैन क्या साथीहरू। भर्खरै उठेको, कति बज्यो भन्दाखेरि 8 बज्न लागेछ। अनि म चाहिँ भर्खरै उठेको क्या साथीहरू। अन्त जाडो छ नि त, उठ्नु मन लाग्दैन, सो त्यही भएर अनि उठेर चाहिँ भाँडा धस्काउँदैछु। यो हिजो बेलुका रहेको थोरै थोरै भाँडा थियो, अनि के भन्छ खाना खाइसकेर त भाँडा मोलेको, अनि यो रहेको चाहिँ तातो पानीहरू खाएको गिलासहरू छ क्या। अनि त्यही भएर साथीहरू म गाउँमा छु, मैले भ्लग बनाएको छुइनँ। अनि अस्ति थोरै बनाएको थिएँ, अनि त्यो पनि बिर्सेछु क्या एडिट कन्टिन्यू गर्नु, अनि त्यही भएर पाइनँ। मेरो बाउ चाहिँ बिहानै आफ्नो सुरक्षा आफ्नो लागि आफै गर्नुहुन्छ, जाँड छान्नु हुँदैछ। सात काली 1 घन्टा हगिस हक्नु दिएन, हक्नु दिएन अरे साथी। 1 घन्टा नचलाऊ है, अब हग्नु पसेको त्यो अघि नै साथीहरू। आया, अनि मैले चाहिँ पछि फेरि प्लान थपेको छु र गमला पनि थपेको छु साथीहरू। प्लान र गमला नै थपेको छु होइन। यस्तो क्युट क्युट प्लान लिएको छु क्या मैले।
उ गरेर।
दिदीको यहाँ तातो पानी जाँदैछ बिहान बिहानै, मर्निङ तातो पानी।
Good morning everyone.
Good morning. 9 बजीसम्म सुतेर गुड मर्निङ। 1 घन्टा हक्नु नपाउने मान्छे यही हुन्।
कस्तो हग्नु भनेर गएको कि मम्मीले पनि करायो, देवाले पनि करायो, देवाको गुछिरो भनेर भनेपछि
आया, यहाँ चाहिँ पिनालु पक्का होला, एसी मन तरुण
काठपट्टिले गरबर गरिगयो नि गाडी।
ऊ त चटपट छ अझै हो, खानुपर्ने छ।
रहेछ। अब भुटी भात चटपट त्यस्तै त्यस्तै खानुपर्छ साथीहरू। म चाहिँ भाँडा धुनु गएको,
पानी छैन हौ यता त पानी।
हिजो रातिसम्म कपडा धोएर सट्टसँगले सुकाएको छु साथीहरू। हो साथीहरू, हाम्रो बिहानीको सुरुवात चाहिँ यो भातबाट हुन्छ।
राइस
हजुरहरूको के बाटो भयो भने
होइन, यो भुटेको भात हो। हामी के भन्छ गाउँले हो, त्यही भएर भुटेको भात भनिन्छ साथीहरू। त्यो अनुस उठेन त।
जुनसुकै कुन काप्चाबाट हेरेर भन्दै
तपाईँहरू पनि यस्तो खानुहोस्, स्वास्थ्यको लागि एकदम राम्रो हुनेछ।
मलाई थोरै बुटुकीमा देऊ।
पार्कमा जाउँ भनेर
साथीहरू खाने छ कि विचार
बुटुकीमा
होइन काठमाडौँ।
तेल लाग्यो कि लागेन हौ?
ल
त्यहाँ मलेसियाको लागि 1200 जनाको भर्खर आएर
अरे वाह, हेर्नु है हाम्रो मर्निङको खाजाको स्टार्ट चाहिँ यसरी हुन्छ।
खाजा चाहिँ तपाईँहरूको के बार सुरु भयो, हाम्रो चाहिँ यस्तो बार सुरु भयो।
के कुरा गर्दैछु अघि नै देखाइहाल्यो मोबाइल हो।
अब
त्यही त नि,
माग्नु भनेपछि मागिहाल्नु त भयो त। एक जम्बु एक जम्बु
कुन मोबाइल खोजेर फालिदिन्छु होला।
कसरी बोतल
मेरो बाउ आमा जाने हुने अरे, आज मात्र छेउमा बस्नु पाएको, त्यही भएर आज छेउमा आएर बसेको क्या।
अन्त
होइन
फटाउँदाखेरि
भेनाले भन्दा मिठो छ भन्नु, अघि जयरामले खुवाएको थियो नि त।
भेनाको चाहिँ स्पेसल छ है तरुण, ए पिडालु
यता यता नदेखा
यता हौ यता कति खाँदो रहेछ भेना होइन?
नि भेना। अन्त भेना खाइदिनु त भेना गुन्द्रुकसँग।
उहाँ देखा कि देखा भनेर मर्नु अनि बसिसक्यो, क्यामेरा देखाउँदा
भेना मलाई पनि एक कुसी
उकाएर कि त्यतिकै हो।
त्यत्तिकै दिन्न म। ए साथी साली भन्नु आँटेको छु साथीहरू, यो स्पेसल यो याकुसी हो। यसलाई चाहिँ हाम्रो राई भाषा त याकुसी भन्छ होइन। चट्ट लाएर चाहिँ खानुपर्ने हुन्छ।
अग्लो गरिदियो।
यी साथीहरू यहाँ देखा, यहाँ अब
यहाँ आऊ
यसो गर्ने।
खाना यहाँ बस्ने। यता पिरादे आमालाई।
फेरि यो नाटक गरेको रहेछ फेरि त्यो
होइन तिग्रा मुजाको
मान्छे बस्ने ठाउँ छैन
मम्मीलाई
यता आउनु नि मम्मी।
यता आउनु न।
एकदिन पानीपुरी खानु र बसेको चारजना पाँचजना बसेको पानीपुरी खाइसकेर
हाम्रो मर्निङको खुवाइ हुँदैछ। ग्रेट फास्ट कि ब्रेकफास्ट हो?
ब्रेकफास्ट
हो त्यो चाहिँ हामी अहिले खाँदैछौँ। मेरो बाउको चाहिँ खोइ गेरेक फास्ट,
खोले।
तपाईँको खोले गेरे फास्ट हो यो, खोले अर्ग्यानिक झोल जुस।
अब जुवा भिरेर जोड्नु जानुपर्ने होइन हामी त।
खोले खाएपछि जानु परेन।
पऱ्यो त दुईजना त लङ्गडा सोल्टी हली होला।
भर्नाले पनि हिजो कहाँ जानुभयो दिउँसो सोल्टी भनेको।
खायौँ न साथीहरू। ल साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो भार। यहाँ सुकाएको छ कोदो। यो कोदो कुट्नुपर्ने छ आज। अनि यहाँनिर यसरी आगो बारेर चाहिँ यहाँ कोदो सुकाइने गरिन्छ। अनि यहाँ चाहिँ आमा के गर्नुभएको?
चारो काटेको।
चारो काटेको। यो चाहिँ पिनालुको पत्ता काट, ए के भन्छ सिमन्तनको पत्ता काट्नु हुँदैछ मेरो आमाले। हामी तल हिँडेको ल। अब हामी चाहिँ यो तल्लो गाउँ हिँडेको साथीहरू। आचुचुचुचुङलुयाङ डिमा बुरी डुम्लुयाङ, आचुचुचुचुङलुयाङ डिमा बुरी डुम्लुयाङ। पऱ्यो यहाँ।
ढिलो भयो क्या उहाँ 12 बजे, उहाँ ऊ 12 बजी इटारी पुग्नु पर्यो क्या, छिटो ल्याउन।
होइन अनि त्यही त
त पाखा पनि दाम होला, माथि बाँध्नुपर्छ फेरि कफर हाम फाल्दा हरिण हुन्छ।
यता बाख्रा
3500 पाखा पाठी हराएर 3500 अस्ति।
कसकोमा?
होइन
के गर्नु त नि अब?
माउ पाठा नै पठाउनु हुने?
अरे
कहाँ पुग्ने हो साथीहरू? बसा पुग्ने अरे, हेर्नु न।
यति टेन्सन गर्नु पर्दैन क्या, मैले बनाएपछि नि पख्नु एकछिन म फोन गर्छु, पख्नु न। म माथि त त्यो एकजना भाइको त
मामा उचाल्नु सक्नुहुन्छ?
आज बनाइदियो त बनाइदियो भन्दा मै 6जना मात्रै भयो नि त।
मामा उचाल्नु सक्नु न तपाईँले? आया सिङ भाँचिजाऊ।
तपाईँको फेरि त्यो 6जना नै 6जना हुने भयो क्या पर्सि आज। हुन्छ म एकछिनमा फोन गर्छु ल।
त्यसरी झुन्डाउनु पाइन्छ र?
घन्टेसी बनाएको पाठालाई यसलाई त। हजुर।
ल मुन्द्रे सर्भिस हो साथीहरू, यो चाहिँ हाम्रोदेखि उता सर्भिस दिने। यहाँ तपाईँको तपाईँले कसरी ल्याउनु भएको छ अरे अनि खाना? अनि यो गाडीबाट चढेर हामी तलतिर गइन्छ नि त साथीहरू। आजको तुवारो लागेको छ यस्तो। कसो खर काटिसकेको न यस्तो? पानी भर्यो, पानी भर्यो हो। यहाँ साग टिप्नु पर्ने छ साथीहरू। टक्क लगाएर साग र दाल खाने हो दाल। अनि त्यसपछि काली चुम्मा कल्चुरी चुम्मा ढुङ्गामाथि बस्छु पिच्री पिच्री। हाम्रो यहाँ भारी पुग्यो साथीहरू यी। अनि यहाँ ऊ साग पनि भारी हो, सानो छोरी माग्नु हिँडेको। यहाँ दाल पनि। ल साथीहरू, लै लै अब हिँड्नु जाउँ जाउँ साथीहरू। ल अब यसको चाहिँ भारी पुगेको छ।
बोकेको गाडीमा चाहिँ
माग्नु हिँडेको भारी पुग्यो, हिँड्नु।
होइन बोक्नु त बोकेको कि
बोक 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 लु,
उचाल्नु डाँडो बुढा पुग्छ घोप्टी पर्दाखेरि
उचाल उचाल, उचाल्नुपर्छ उचाल्नुपर्छ।
कस्तो उचालो उचालो फेरि मलाई
अब चाहिँ ठिक ठिक तलै सुहायो भारी। अह डोको हेर कत्रो छ डोको। ला यता फर्किँदा मान्छे त छैन त।
के गर्नु
खुम्ले किरा हिँड्नु है अब
के जाति किरा अरे
खुम्ले किरा।
खुम्ले किरा।
यहाँ रिचार्ज लाउने पैसा अरे मेरो दिदीको। यहाँ यो मेरो भारी हो।
यो पनि त कहाँबाट ल्याएको बिरासको
कोरियाबाट,
थपक्कै पारी।
कोरियाको पैसा ढुरी पार्दै राख, माइली गाउँको छ।
कोरियाको पैसा त चलाउनु हुँदैन त हामीले त यसरी।
साँचु हो बुङ साँचु। ल दिदी तपाईँ यहाँ गरिदिनु त एकछिन, हामी कुट्छौँ बुङमा।
म त नहुने पऱ्यो क्या मलाई,
केले कुट्नु? लामो घोसी त उठिन्छ
नहुने परेर गाह्रो भयो मलाई।
अर्को बाँसको लामो घोसी चलाउनु त माथिपट्टि आउनु पर्यो होला, त्यो बत्ती जान्छ होला।
यता
भेडाको लट्ठी यो।
देखो न गाइस, देखो न।
देखो न देखो क्या हो रहा है इधर,
इधर बुङ बुङ कुट रहा है।
बुङ बुङ आवाज आ रहा है। जोर से लगाओ है से।
सोल्टी बाउके खुरा कुट्ने।
झर्कानेहरू।
हामी नखानेहरूलाई कुटाएर
बन्दा नि सोल्टी नाकमुनि मात्र।
जहाँ खाने हामी बन्डकीमा है, अब छाडेर हड्डी बाँचेको यस्तो के गर्नु, निर्मित सक्यो
उसको चाहिँ कसले भन अर्कालाई भन्दै
छाडेर हड्डी भयो त, मासु छैन त। यसो त
यस्तो धुलै। जाँड खानु कति मिठो ढक ढक बस्छ नि बिहान। साथीहरू अहिले चाहिँ म सब्जी पकाउन लागेको। यहाँ छ इस्कुस र आलु साग अनि यहाँ दाल पाएको छ यहाँ खाना। अनि यो चाहिँ अचारको लागि गोलभेडा पोलेको, अर्ग्यानिक तरिकाले पोलेको क्या, खरानी सरी गोलभेडा पोलेर तरकारी चट्ट पकाएर खाने हो साथीहरू। अनि कोदो कुटेको कि धुलै धुलो भयो क्या, जाडो पो हुँदैछ कस्तो जाडो। के गर्नु, जहाँ गए पनि चुलाले छोड्दैन मलाई। जहाँ गए पनि अलिक दिन रेस्ट गर्न पाइन्छ भनेको, त्यहाँ नि खाने बनाउनु पर्छ, त्यहाँ नि खाने बनाउनु पर्छ। म जहाँ गएर पनि रेस्ट गर्न पाउँदिनँ भनेको साथीहरू, के गर्नु। अब यहाँ पनि आमा बाउ बुढाबुढी छ, अब आमा बाउलाई आमा बाउको हातबाट पकाएको खानु चाहिँ अलिकति सरम हुन्छ, अलिकति के भन्छ, बाबुआमा बुढाबुढी छ अनि आफूले चाहिँ थापेर उहाँहरूले पकाएको आफूले थापेर खानु चाहिँ अप्ठ्यारो हुन्छ नि त। अब के बुढाबुढीलाई पालो दिनुपर्छ नि त हामीले। सो त्यही भएर हो गाइज। इस मेरो हात यस्तो छ कालो। इस मेरो तरकारी हेर्नु है, गाउँले पारामा छ। होस् न तपाईँको एकछिन र मेरो लगाउँदा हुन्छ। ए यहाँ छ अचार, तपाईँहरूलाई खुवाउनु लागेन अचार? वाह भएको छ, वाह वाह। नाइटको टाइममा टक्क लाएर साथीहरू भिडियो जोडेर आइसकेको छु। दिउँसो चाहिँ म आज यति धेरै जाडो छ साथीहरू, घामै आज नहेरिकन नै पसी गयो।
मैले त हेरेँ
कतिखेर
अघि 9-10 बजी हेरेको, निस्किएन त, एकछिनमा पनि निस्क्यो त।
निस्क्यो? निस्किन्छ चाहिँ। म चाहिँ एकैछिन पनि अनुहार हेरिनँ साथीहरू, आज घामको अनुहार कसो
ननिस्कि त्यसै पस्यो त, निस्केर त पस्छ।
निस्किँदा निस्क्यो, तर मैले देखा परेन क्या, मेरो अगाडि डराएछ।
त घरभित्र निस्किन नि।
अनि हिजो लुगा कराक तातो लुगा धुको, बाफ्रे बाफ्रे जाडोले आज मर्नु आँटिसक्यो। अनि मेरो बाउ नि यहाँ जाडोले चोया काट्दा काट्दै कुक्लुक्क सुतेर उठेर पनि चोया काट्नु हुँदै थियो। अनि
यसको घाम टाढो पनि ज्वाइँले बिरुवा सुकाइदियो।
अर्को यहाँदेखि सुकुल लग्यो अरे। अनि हामी चाहिँ साथीहरू मैले भात पकाएको छु कि धनियाँ सानो टिपेर कुखुरा काट्छन् कि भनेर पर्खेको, खोइ कुखुरा काट्ने तर्खर छैन। अन्त आज चाहिँ यात्रा चाहिँ भाले छ क्या साथीहरू, यात्रा चाहिँ भाले हो, त्यो काट्नुपर्ने छ क्या भनेको, खोइ तर्खरै चाहिँ गर्दैन त धनियाँ टिप्यो अरे उठेर।
बाले त कुदिँदैछ के को व्यक्ति बेला आपत्ति, त्यसलाई पस्नु पर्यो, पक्रिनु पर्यो, त्यो यति बेला पक्रिनु सकिँदैन।
हामी अपराधी त मान्छे अपराधी त अपराधी नै हो क्या। काटो पालो त्यसैलाई माया गर अरे, त्यसलाई टके पारो, अब त्यसलाई चपायो, त्यसलाई हगी पठायो, थुक्का नि जिन्दगी मान्छेको। तर खानै पर्छ साथीहरू, हेर्दै गर्नु है त। आगो ताप्दैछौँ है हामी चाहिँ यहाँ। कुखुरा ल ल ल के झारी पठाएको बेला भाले एउटा खोज्नलाई यहाँ यति गाह्रो भयो हामीलाई। आह भेना यहाँ तलदेखि निस्किन्थ्यो होला कि। बक्री भाइ आमा भन रे, के भन रे अनिस?
आमै भनेको।
आमा भन रे। हतियारहरू यहाँ आमा भालेको हतियारहरू। दुईटा कुखुरा मार्ने होइन कि साथीहरू हो यहाँ।
यो त
नाति बाजे यहाँ बा, नातिले ठुलो बाले, बाजेले सानो बाले। अब म चाहिँ मसला घोट्नु पर्यो साथीहरू, मसला।
81 पुगेछ यसको, 81।
दुईजना हत्याराले यहाँ एउटा भालेको हत्या गरिसक्नु भएको छ।
पुलिस बोलाऊ।
खुकुरी छ यहाँ,
अनि यहाँनिर चाहिँ भाले देखाउनु त भएन, कति ठुलो छ नि भाले।
ठुलो छ नि त।
यो चाहिँ वाचिप्पाको लागि हो। यो चाहिँ साथीहरू किन निकालो भन्नुहुन्छ होला राईहरूले, अब कुखुरा काटेपछि वाचिप्पा नखाइ हुँदैन नि त नि भएन।
अनि
तर फेरि सानो कुखुराको चाहिँ हामी खाँदैनौँ नि, ठुलो कुखुरा।
भदौ असोज कार्तिक मङ्सिर पुस, 4 महिनाको राजा हो यो।
चुप लाग्नु न। यता चाहिँ टाउको खुइला रहेछ भदैले, को भन्नुहुन्छ होला होइन, आज देखिएको छैन नि त, को नौलो मान्छे।
जहाँ पाए त्यही मोबाइल पनि तेर्सायो, क्यामेरा तेर्सायो। यो के लौ न,
ल हौ के लाउँछु त हौ, नौलो मान्छे भन्नुहुन्छ होला, मेरो भदै हो
म चाहिँ ससुराली आएको होइन।
साथीहरू। ज्वाइँ ससुराली आएको आफै भाले आज हत्यारा भएको। ल चट्ट लाएर साथीहरू, मेरो कराईमा अट्दै छैन हौ, यत्रो भालेको मासु त अटेकै छैन हौ गाइजहरू। अब रस खानुपर्ने अझै भए पनि कुखुराको मासुको त रस खानुपर्छ नि त, लोकल कुखुरा। अनि तर पनि हेर्नु न, छिप्पिएको भाले अरे होइन, तर छिप्पिएको भाले पनि एकदम राम्रो मासु छ। मासु चाहिँ हेर्नुहोस् न, फक फक क्या यस्तो मासु छ। अनि ल हेर्नु है साथीहरू, मेरो उम्लिँदैछ हाम्रो लोकल कुखुरा। यहाँ सबै बसी बसाइ छौँ हामी यहाँ। ए यहाँ कहाँ पो, यहाँ हेर्नु है साथीहरू, तिते यहाँ तिते चाहिँ रेडी भएको छ। तिते वाचिप्पा चाहिँ यहाँनिर रेडी भएको छ। यसको अलिकति असली जुस आइपुगेको छैन क्या, त्यही भएर चाहिँ हामी कुरिरहेको छौँ भन्ने कुरो लागिरहेछ। यहाँनिर सुपसँगको टक्क बन्दैछ। यो सुप खाएपछि त जिउ दुखेको निको हुन्छ साथीहरू। के पर्खे कि
चिचीमा
काटीकुटी तेरो त तेरो मासु जति नै थियो त्यो, त्यति ठुलो थियो।
चिचीमा तर्के कि दिँदैनन् पनि, उम्लिरहेछ हेर्दैछु।
लवस्तर मान्छे रहेछन् यो बाबा।
पाहुना गरेर के भयो भनेर चिचीमा पऱ्यो।
जान पाहुना गर्नु त्यसरी भन्।
गइसक्यो अन्तरी फर्केको
हो फर्किहाल्यो
साथीहरू यहाँ वाचिप्पा भाग लगाइयो है। यहाँ मेरो सब्जी रेडी हुन्छ। वा हेर्नु त कति राम्रो सब्जी देखिएको छ।
त्यो चामल माथि राख्दा
दिदी यहाँ देखाउनु त एकछिन। मेरो क्यामराम्यानहरू चाहिँ के गर्नु, म चाहिँ खत्रै छु। ए हेर्नु त, यो अर्ग्यानिक जुस हो, यसले चाहिँ हरेक कुराको स्टामिना बढाउँछ।
आएको भन्छ, को आएको थियो अन्तरी?
हजुर छोरा र ऊ उसको जेठा छोरा र
तर पानी आउँदैछ, तिनीहरूको पनि बिरुवा आपत छ त।
मिठो रहेछ यो जुसले चाहिँ यति धेरै स्टामिना बढाउँछ कि साथीहरू के गर्नु। अहिले एकछिन मेरो आँखाबाट थाहा हुन्छ, एकछिन मेरो आँखा यस्तो छ नि, स्टामिना कति बढाउँदो रहेछ एकछिन थाहा हुन्छ।
बिहान उकालो गएको अनि
ए सोल्टीको आफ्नो हो, ओ खतरा एनर्जी आउँछ।
चामल खाने
अँ खानु खानु लु लगाएर यहाँ खोइ ल्याउनु, म लगाइदिन्छु। साथीहरू यी वाचिप्पा खाइँदैछ। अनि यो चाहिँ तरुणको अर्ग्यानिक जुस हो। अनि यो चाहिँ वाचिप्पा।
देऊ खाने आमा देऊ छ त, आएको छ एउटा खानु
अनि
खाँदैन जस्तो खाँदैन रे पनि।
यता सबैजना वाचिप्पा खाइँदैछ। भदै
नदेखाउनु।
यता हेर न कस्तो छ,
हजुर
आमा जस्ता कराउँछ आमा भन्दै
फुपू पनि आउनुभयो। भदै यहाँ हेर न कस्तो छ, अहिले यति राम्रो अनुहार पनि अहिले
मात्रै
कस्तो छ भन्दैन त तेरो फुपूको भ्लगमा
कस्तो छ
मिठो गुलियो
गुलिया तितो चाहिँ।
तितो भन्न।
यता हेर न, यता हेर न,
भाउ मात्रै नहेर्ने।
अघि नै हेरिहालेको छ साथी होइन, ठिकै छ, राम्रो छ नि त, ह्यान्डसम छ, त्यही भएर तपाईँहरू आँखा लाउनुहुन्छ भनेर क्या मेरो भदैलाई नदेखाएको, अघि हेरिहाल्नु। महँगो मान्छे थोरै देखिन्छ, त्यही हो साथीहरू।
गिलास अर्को पनि चाहियो होला हौ।
एकछिन अब
कोसेली
त्यहाँ माइत घर कोसेली बोकेर आएको लौ। मेरो फुपूलाई बोलाउनु भएको कोसेली पो लिएर आउनु भएछ दाजु भाउजूको घरमा।
खै पदम
फुपू नमस्ते।
ल ल नानी।
ऊ चामलै मात्रै।
हाम्रो चाहिँ तरकारी सेलायो, सो त्यही भएर हामी चाहिँ तताउने कार्यक्रम भएको छ। अनि हेर्नु न साथीहरू, 2 गिलास त जुस गइसक्यो त हौ। अनि के हो मेरो आँखा कस्तो देखिँदैछ त, एकदम कडा देखिँदैछ नि होइन।
अनि जुस खाइयो।
ठुली एउटा मात्र बोल्यो त।
मेरो फुपू खाना खाएर आउनुभएको छ, खाना खानु पनि मान्नु भएन।
अब मलाई भुसुकै पार्नु मेरो त यहाँ त चार्जर छैन त, चार्ज गर्दिनँ त यो प्यानलमा त।
लगाइदिनु बोतलमा खानु खाऊ।
मैले आज
मैले पकाएको लोकल सुप चाहिँ कस्तो रहेछ त साथीहरू?
मिठो छ, मिठो।
मिठो खुइलो।
नदेखा भने मेरो फेसमा सबै
ए केही देखिँदैन, मधुरो देखिरहेछ।
के साँच्ची रातो न रातो भयो
दिदी दिदी मधुरो देखिरहेको के भने सबैजना लहरे बसेर
सबै उसकै गाला त्यतिकै रातो,
भला उब्रियो क्या।
खाँदैछौँ साथीहरू। कति रमाइलो छ हाम्रो जिन्दगी।
सबै उज्रिन्छ कि मेरो त जिउभरि उज्रिन्छ।
हाम्रो जिन्दगी भन्दा नि हाम्रो फ्यामिलीहरू कति रमाइलो।
उसको सानोमा यो पाटा र कपाल टाउकैभरि सबै रातो ट्याट्टे पाङ्रा हुन्थ्यो।
यसरी लाउने साथीहरू होइन,
कपाल त पातलो थियो।
न्याम न्याम खानु।
उसलाई किन खाएको?
मैले हेर्ने।
कुपलागा माइला कुपलागा
ल साथीहरू खानु थाल्यो एकदमसँगले लोकल कुखुराको सुपसँग। फुपू खाइयो त अन्त।
खानु मान्नु भएन त।
अन्त खाएको छ भनेर
रस थप्नु पर्नेछ।
गर्दा गर्दा।
मिठो साथीहरू, हेर्दै गर्नु होला, म खाइसकेपछि भिडियो इन गर्छु ल।
किन यिनी सबैलाई देखाइदिने?
मेरो भेनालु के जुस खाएको देखाउनु त,
भात खाइसकेपछि धन्दा गर्ने चाहिँ
जुस कस्तो छ भन्नु त लु जुस।
एकदम दामी छ।
ल खाइदिनु त।
होला।
अनि उहाँ खाजा दिनु हुँदैन खेतालालाई।
आना
जिन्दगीभरि यस्तै खालको जुस खानु पाऊँ होइन?
अँ अँ
यहाँ लोकल उता
फुपू झोल थापेर लानु अलिकति,
अँ
होइन,
अँ
अलि भोलि पुग्दैन होला। खोइ खोइ न तिम्रो ऊ
खुट कुटेको भात
अँ भात
मुडा।
ओरिजिनल, यो चतरातिरको होइन फेरि
ओरिजिनल चतराको होइन, यो त हाम्रै खेतको हो।
खेतको।
सोल्टिनीज्यू के छ नि समाचार?
के छ नि समाचार, दरन धनकुटा भेडेटा सोल्टिनीज्यू जोडौँ न घर
मेरे सोल्टीज्यू बार।
अलि बढी भयो क्या हो?
साथीहरू होइन, हामी चाहिँ पुरै गफे गफमा 10 बजिसक्यो, गफै गफमा भुलेको भुलेको गरेको छु मैले।
है क्यामेरै खोलेको हो,
राम्रै छ त।
अनि साथीहरू भिडियो इन गर्नै बिर्सेछु ल। आजको भिडियो चाहिँ यस्तै भयो, जे जस्तो भए तापनि हजुरहरूले इन्जोय गर्नुभयो होला। हामी सँगसँगै भन्दै खुसीका साथ हजुर सामु माग्दैछु बिदा।
चरा पनि नभएको कसैलाई के विधि हुसेले आएको
आज धेरै सिमसिम पानी परिरहेछ अनि जाडो एकदमै
धेरै सिमसिम पानी पर्दैछ कि
पानी पर्दैछ
भइरहेछ साथीहरू। ल बाई बाई
पानी परेको छैन।
हो त छ नि।
साथीहरू।